नमस्कार। आफू सङ्गठनको एकजना नेतृत्व भएको कारणले गर्दाखेरि आज फेरि यस सामाजिक सञ्जालद्वारा केही विषयहरू राख्न लागिरहेको छु र विशेष गरेर देशमा सबैभन्दा निम्न जिल्लामा काम गर्ने आँगनवाडी कर्मी अनि सहकर्मीहरू पनि हुन् र उनीहरूले आँगनवाडी कर्मीले 9000 अनि आँगनवाडी सहायिकाले 6000 पाउने गर्छन् महिनामा र त्यही 6000 र 9000 रुपियाँ पनि आज महिनाको 21 तारिक भयो र आधी मात्र पाउन सकेको छ। र मैले DPO sir Darjeeling, DPO sir Kalimpong अनि अन्य प्रोजेक्टका सिडिपिओ सरहरू मार्फत जान्न खोज्दाखेरि अर्डर नआएको बताउनु भएको छ। र त्यसपछि मैले वुमेन एन्ड चाइल्ड डिपार्टमेन्ट कलकत्तामा माननीय म्याडम शशि पान्जा म्याडमको कार्यालयमा फोन गरेँ र उक्त कार्यालय मार्फत पनि सेन्ट्रल गभर्मेन्टबाट अर्डर नै नआएको र अर्डर आएपछि हुने बताउनु भयो। र यो एउटा यस्तो नियम छ, 60% सेन्ट्रल गभर्मेन्टले दिने गर्छ यति कम्ती अनेरियम पनि, र 40% स्टेट गभर्मेन्टले दिने गर्छ। र अहिले आएर स्टेट गभर्मेन्टले कम्ती कम्ती भए पनि एक दुईपल्ट अनेरियम बढाएको कारणले आज आएर 50-50% भएको छ। सेन्ट्रल गभर्मेन्टले एकैपल्ट पनि अनेरियम बढाएको छैन, जो 2017तिर बढाएकोदेखि। र त्यसले गर्दाखेरि आज 50% सेन्ट्रल गभर्मेन्टले अनि स्टेट गभर्मेन्टले 50% अनेरियम दिने गर्छ र त्यही अनेरियम पनि नियमित रूपले पाउन सकेको छैन। आज एक वर्ष जस्तो भयो सेन्ट्रल गभर्मेन्टको अनेरियम टाइममा कहिले पनि प्राप्त गर्नु सकेको छैन र धेरथोर स्टेट गभर्मेन्टले अनेरियम टाइममा नै दिने गरेको छ। र यो बडो खेदको विषय छ, यति कम्ती अनेरियमले जीवन धान्नुपर्ने आँगनवाडी कर्मी सहकर्मीले कसरी जीवनयापन गर्छ भन्ने कुरा पूर्ण रूपले सरकारलाई ज्ञात छ, जानकारी छ। किनभने आज देशभरि आँगनवाडी कर्मी अनि सहकर्मीहरूले गाँस र बाँसको निम्ति आन्दोलन गरिरहेको छ र सरकारले नसुने जानी बुझी पनि बुझ पचाएको छ, कानमा तेल हालेर बसेको छ। आज देशको कर्मचारीलाई सरकारले 8 पे कमिसन घोषणा गर्यो, लागू गरिसकेको छ, तर आँगनवाडी कर्मी सहकर्मीहरूलाई जुन चाहिँ सुप्रिम कोर्टले दिएको भर्टिक छ मिनिमम वेजेस लागू गर भनेर, र त्यो सुप्रिम कोर्टको भर्टिक पनि गभर्मेन्टले मानेको छैन, लागू गरेको छैन। र सरकारको यो जुन चाहिँ आँगनवाडी कर्मी अनि सहकर्मीहरूलाई गरेको यो अन्याय अवहेलनाप्रति हाम्रो सङ्गठन सरकारको घोर निन्दा गर्दछ। र यसरी नै आउने महिनादेखि पनि अनेरियममा अनियमितता रह्यो, टाइममा अनेरियम पाएन भने पक्कै पनि अब आँगनवाडी कर्मी अनि सहकर्मीले आफ्नो ड्युटीमा केयरलेस गर्नेछ र त्यस समयमा यदि डिपार्टमेन्टले एक्सन लिन्छ भने आँगनवाडी कर्मी सहकर्मीले पनि तीव्र आन्दोलन गर्नेछ। आज कामको बोझ यति बिघ्न लदाएको छ सरकारले, स्वास्थ्य विभाग, पञ्चायत विभाग, प्रत्येक विभागमै यदि आँगनवाडी कर्मी सहकर्मीले काम गरेन भने अधुरो नै रहन्छ। र आज कुपोषण हटाउने आँगनवाडी कर्मी सहकर्मी स्वयं नै कुपोषित छन् र सरकारले यो महसुस गर्नुपर्छ। र 8 अप्रेलदेखि 23 अप्रेलसम्म जुन आज पोषण जन आन्दोलन अभियान चलिरहेको छ र आँगनवाडी कर्मी सहकर्मीको खानुको फुर्सद छैन, धावा छ। यस्तै समयमा फेरि एकातिर भिजिटर पनि दौडिरहेको छ, आँगनवाडी सेन्टरहरू भिजिट गर्नुमा उत्साहित छन् र भिजिटरहरूले पनि बुझ्नु, यस समय आँगनवाडी कर्मी सहकर्मीहरू भोको छन् भनेर भिजिटरहरूले पनि सरकारलाई भनिदिनु। यति कम्ती कम ज्यालामा काम गर्ने आँगनवाडी कर्मी सहकर्मीहरू किन भोको भनेर क्वेसन गरिदिनु। म भिजिटरहरूलाई पनि यही भन्न चाहन्छु र यस सोसियल मिडियाद्वारा मार्फत म सरकारलाई यही भन्न चाहन्छु, यदि हामीलाई सरकार केयरलेस गर्छौ भने हामी पनि केयरलेस गर्नेछौँ।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school.